10 थरी तरकारी जे जे आउँछ त्यति पकाउने होला कि। यो खासमा जोगी तरकारी भनेको त्यस्तो होला।
जोगी भन्ने त्यसलाई बाहुन तरकारी भन्ने हुन्थ्यो।
बाहुन तरकारी यहाँ सरादमा पनि त्यस्तै त्यस्तै आउँछ नि, होइन? त जे भयो नि यस्तै तरकारी त के के हो मेरो भन। यसले हो चाहिँ भन्न छोडिदिनँ है। सानैदेखि यसले हो भन्थे। यसले पहिलो शब्द बोलेको भनेको नै बोकाले के भन्छ भन्दा हो हो भन्थे क्या।
त्यही त,
कट्टु नै नलागिकन बसेको भए चाहिँ भिडियो खिच्न हुँदैन, लाज मर्दा बिजेत हुन्छ है।
गर्मीको मौसममा
कट्टु नै नलागिकन बस्ने कुरो चाहिँ भएन।
मैले अघि नै बिहान पकाउँ, उनीहरू आउँछन्, ढिलो खाना म छिटै खान्छन् भनेको।
खोला म यत्रो खाइसकेँ त है, एक एक कचौरा छ त नि।
ल गाइज, आज हामी फेरि यता छौँ भिनाजुकोमा।
आज कालो टी सर्ट लाउने भेनाजु, कट्टु पनि कालै छ, टिक्रा चाहिँ सेतो।
आज कालो टी सर्ट लाउने ए कालै कट्टु कालै टी सर्ट टक्क हाम्रो भिनाजु हेर्नुहोस्, खतरा ह्यान्डसम हुनुभएको आज हाम्रो भिनाजु।
पहिलादेखि हेर्छ हुन्छ
धेरै दिनपछि बिरामीपछि फ्रेस हुनुभएको छ।
टक्कै हो।
अनि अब चाहिँ हाम्रो भिनाजु फिट एन्ड फाइन भइसक्नु भएको छ पुरै। ह्यान्डसम ह्यान्डसम भिनाजु, ह्यान्डसम भिनाजुको छोरी। मलाई तिमीले दालमोट ल्याएर दिएको, यस्तो माया गर्छिन् यिनले। अघिबाट चक्लेट पनि राखिदिएको रहेछन्। अनि आज हामी यहाँ के खाँदैछौँ भन्ने विषयमा छलफल हुँदैछ। अनि अर्को कुरो, भिनाजु काम विशेषले एकैछिन बाहिर जाँदै हुनुहुन्छ, त्यसपछि हामी फेरि यहाँ पक्कै पनि खाने रमाइलो गर्ने कार्यक्रम चलेको छ आज। कृपया अन्तिमसम्म हेरिदिनु होला, बसिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भनिदेऊ त, भनिदेऊ त।
तेन्दुकामी। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
हामीसँगै रहनु होला।
अनि मजाले भन्नु
हामीसँगै रहनु होला।
धन्यवाद,
धन्यवाद।
धन्यवाद। ल ल आइने त हाम्री भान्जी, भान्जीले के ल्याइन्?
धन्यवाद।
अनुहार एकचोटि फोटो खिच्दै त
दालमोट।
कसको?
मिनाको।
अहिले हामी कहाँ छौँ भनिदेऊ त?
इमाडोल।
इमाडोल छौँ होइन। म चाहिँ गाइज यहाँ गरम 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 दालमोट खाँदैछु। अब यहाँ के अब के पकाउँछौँ होइन भनौँ न, अहिले नाम किन भन्नु अरे फेरि। खत्रै मिठो चिज पाक्दैछ। अब यो चिज पकाउन चाहिँ हाम्रो पर्फेक्ट भनेको हाम्रो माइली दिदी हुनुहुन्छ। उहाँले भन्दा अरू यतिको मिठो चिज कसैले पकाउनै सक्दैन। यो कुरोमा चाहिँ कसो
त्यस्तो त होइन होला, त्यस्तो त होइन होला।
दुई भन्ने राखिदिउँ त। नमस्ते भनौँ त सबैजनालाई एकचोटि।
नमस्ते सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला,
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला,
गरिदिनु होला, हाम्रो भिडियो हेरिदिनु होला।
हेरिदिनु होला।
यहाँ के खाइँदैछ भन्ने कुरो पनि त्यो पनि हेरिदिनु होला।
अनि जसले लाइक कमेन्ट सब्सक्राइब गर्छ एउटा गोला पठाइकन छानेर हामीले यो खाना बोलाउँछौँ एक दिन।
आज धेरै लाइक कमेन्ट सब्सक्राइब गर्ने मान्छेलाई हामीले यो खानेकुरो खाना बोलाउँदैछौँ। अनि मलाई मिठो लाग्ने चिज चाहिँ यहाँ छ आज त।
हुन त ठुल्ठुलो खायो भने पाकिहाल्छ है।
भान्जी, भान्जी कचौरा लिएर आऊ। अनि खाने तिमी र म खाने है।
यहाँ रहेछ नि त हल्ले खानेकुरो त अनि पोकोमा
के हो के हो यो?
मासु।
ओहो,
थेन्दुकमा हाल्ने मासु होला यो चाहिँ पिठो पिठो र मासु रहेछ नि त यहाँ।
पुरै तयारी भइसकेको छ त यहाँ त।
भिनाजुले अघि के भन्नुभएको थियो नि, विवशहरू आउँछन् भने अब हामी पकाइहाल्नुपर्छ, किनभने 4 बजीभन्दा पछाडि खाँदैनन्।
मिठो हुन्छ।
त्यही त, हामी एकदम छिटो खाने हो अब।
त्यही त भन्नुभएको थियो, फेरि अहिले त आफै पो हिँड्न थाल्नुभएको छ।
होइन भिडा पनि खाएर गयो भइगयो छिटो गरेर हुन्न,
म त अघि नै पकाउनु यिनीहरू भित्र खाँदैन
ल पकाएर के बरु तपाईँ पनि जानु, हामीलाई पनि आनन्द हुन्छ।
छिटो छिटो खाएर जाउँ न त। अनि त्यसपछि हामीलाई सजिलो, पानी पऱ्यो भने नि सजिलो।
हामीलाई पनि होमवर्क गर्ने हो भने आनन्द हुन्छ,
अँ लाग्यो
मलाई भोक लाग्छ नि। मलाई
लाग्दैन होस् बरु म तपाईँलाई हो बरु छुट्टै पकाएर दिन्छु।
भने केही पकाएर दिन्छु भन्छु न। अँ छिटो छिटो पकाउँ अनि खाएर लागौँ।
अनि तपाईँ बाहिर गेम हेरेर बसे पनि भयो।
म 7 बजी आइहाल्छु नि।
होइन होइन, त्यस्तो ढिलो हुन्छ क्या हामीलाई नि।
होइन हामीलाई भिडा चाहिँ नभए सुनसान हुन्छ, बस्नै मन लाग्दैन क्या यहाँ।
लो कस्तो काट्ने ल भन,
मैले भनेको थिएँ नि, म भनेको थिएँ नि तपाईँलाई।
बरु म पनि काट्न ड्याङडुङ हेल्प गर्छु भिडियो खिच्नु छोडेर।
क्यामेराम्यान।
क्यामेराम्यान हजुर।
कतिको काट्ने हो यो?
ओ यो खाम त थोरै हातमा पाम त यहाँ अलिकति।
यहाँ कटौरा न।
टाउको नुहाएर आइसक्नु भएको छ, कराई मसाला
नभए बिहान नुहाएर सोधेको।
होइन क्या, हिँडेपछि बरु जता गयो
हो लु खाएर हिँड्ने कुरो भयो भिनाजु, कहिले काट्ने हो?
हामीलाई भिनाजु नभएपछि
तर भिनाजुले खतरा पकाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ कि मैले।
भिनाजु हो, भिनाजु पकाउने त।
म त होइन नि त्यस्तो
हजुर कति चाहिन्छ
भिनाजु नभएपछि हामीलाई नि बस्न खासै रमाइलो लाग्दैन कि यहाँ।
त्यो हाल्नु न त्यो काटेको।
भेज भेज नै हालौँ कि धेरै त।
यो सबै?
तिमीहरू कति खानु भन्ने कुरा हो क्या फेरि।
अलिकति थोरै मेघनाले जति खान्छ नि त्यति म।
एक एक कचौरा, यसले त केही गर्दैन।
म त एक कचौरा ड्याममै खाइदिन्छु।
यता आउनु।
मेरो फेभरेट त लहरो।
राख्न जान्छु भने क्या।
के रे?
फेन्दुक मेरो फेभरेट।
तिमीले खाने मजाले खाने भने मजाले।
फेन्दुक कि थेन्दुक? फेन्दुक कि थेन्दुक? यो थेन्दुक कि फेन्दुक?
थेन्दु।
के रे?
थेन्दु।
फेन्दुक होला, फेन्दुक।
पिरो मिठो, पिरो मिठो रहेछ, पाक्नु रहेछ।
फेन्दुक। अनि अर्को आलुको के रे? रेलदुक।
रिन्दुक।
रेलदुक खान जाने एक दिन
ए रिङ्गुट खानु जाने एक दिन
कहाँ पाइन्छ हौ भिनाजु, जाउँ न।
जाउँ है भिनाजु।
त्यो बौद्धतिर देखाइरहेको थियो,
बौद्ध बौद्ध।
त्यसो रेलदुक सेलदुक नखाऊ है
कस्तो मिठो
ए बौद्ध बौद्ध
बरु।
हुँदैन त्यो हुन चाहिँ मात्रै हो।
जोरपाटी चाबेल बौद्ध।
नानी के भयो?
मिठो हुँदैन र?
मिठो हुन्छ क्या त्यतातिर, त्यो अलि शेर्पाहरूले बनाएको मिठो हुन्छ क्या।
भाषा हाल्नु कस्तो हुँदो रहेछ त्यो मुसी मुसी के के जस्तो गरेर पिरो बनाएको हुन्छ नि त्यहाँ।
त्यो सम्बन्धित निकायले जसले बनाउँछ उसले पकायो भने मिठो हुन्छ। शेर्पाहरूले जति मिठो चाहिँ हामीले बनाउनु जान्दैनौँ त्यो चाहिँ।
त्यो त मेहनत पनि लाग्छ, आलु कुटी कुटी कस्तो बनाउनु त्यसलाई।
हो।
अब के गर्नु त, मिरालीले शेर्पासँग बिहे गरिदिएको भए, शेर्पा भिनाजु भएको भए रेलदुक पकाएर खान दिसिन्थ्यो।
त्यही त
धन्न फेन्दुक चाहिँ दिसेको छ भिनाजुले।
चौँडी रहेछ कुटेको।
लकम छ भक्क बी भन्छ नै शेर्पाहरूले।
के रे के रे?
लकम छ भक्क बी सालक ड्याम ड्याम गऱ्यो भने।
त्यो के अरे केले ड्याम ड्याम बुढो कुट्दै ढिँडो मासु पाउँदै गर्नुहुन्थ्यो। त्यही भएर
लु अब हामी पकाउने तयारी गर्दैछौँ पुरै होइन। यस्तो रमाइलो गरी पकाउनु अब।
आजको मास्टर सेफ चाहिँ हाम्रो भिनाजु हो।
आजको मेन चाहिँ भिनाजु नै हो। अब म हेल्परको रूपमा जहाँ पनि म अहिले हेल्परभन्दा माथि चढ्न सकेको छैन, प्रमोसन भएको छैन।
प्रमोसन भएको छैन,
अब म छिट्टै प्रमोसनमा जाँदैछु। लु भट्टाभट्टी काटौँ त। यो गाजर पुग्छ यति भए?
पुग्छ धेरै धेरै कसले खान्छ,
गुलियो हुन्छ फेरि धेरै भयो भने।
पुग्छ हो त्यति भने।
तिमीहरू ठुल्ठुलो खान्छ, म खान्छ।
अब सिमी हाल्नुपर्छ, आलु हाल्नुपर्छ।
ए सिमीले काट्ने के गर्ने हो?
भाजै नि हुन्छ है, भाजेकै मिठो हुन्छ।
जर
भातै खालि तातो न, अस्ति जस्तो तातो न।
हतार कहाँ छ त है हामीलाई जानु।
अब हतार हतार गरेर पकाउने।
आलु आलु
ल आलु खुर्की छिटो छिटो त। खोलावारी खोला पारी तुइनको
तिमीहरू दुईजना आलु खान्छ भनेर ल यहाँ ठुल्ठुलो।
हामी आलु खाँदैनौँ, डाइटिङको मान्छे।
ए अँ
अहिले डाइटिङ हाम्रो थेन्दुक चाहिँ मलाई एकदम खान मन लागेको चिज हो होइन। मैले भिनाजुलाई अस्ति नै भनेको थिएँ, भिनाजुले एक दिन थेन्दुक पकाएर दिन्छ।
एक दिन मोमो बनाएर खाऊँ कि सबैजना भनेको।
मैले अघि भनेको थिएँ होइन, अब साउन लाग्न लागिसक्यो, भाइहरू मोमो खानु भने चाहिँ कहिले छ त भन्दै थिएँ म।
साउनमा किन मोमो खानुहुन्न र?
साउन मोमो खानु हुँदैन, अड्किन्छ र?
हामी त मासु बाँड्ने मान्छे हो।
अनि मासु मोमो होइन नि त, भेज मोमो खाने नि त। के यो अब यो फ्राइडे खाऊँ अनि ल त्यसो भए चिकन मोमै खाने, फ्राइडे खाउँ न त।
हाम्रो भेज चाहिँ मोमो जस्तो लाग्छ, यस्तो गरम छ कि
कत्रो चाहिन्छ यो साइज? भिनाजु कत्रो चाहिन्छ?
जस्तो भएन अलिक सानो हो त्यस्तो ठ्याक्क तिम्रो गरेको।
नानीको इक्जाम कहिलेदेखि हो?
नानीको एक्जाम त अब 9 गतेदेखि।
ए भनेपछि यो फ्राइडे त नानीको इक्जाम आउँदो रहेछ नि त।
तिमीले कहाँ राख्यौ?
के खुर्की उता पुर्याइदिएको छु।
खुर्किनेवाला।
निकालेर पकाउनु पऱ्यो नि।
त्यही त
अन्त लाग्छ नि त यत्रो छोटो कट्टु लाग्छु।
कट्टु नै नलागिकन बसेको भए चाहिँ भिडियो खिच्न हुँदैन, लाज मर्दै बिजेत हुन्छ है।
यत्रो दिन पानी परेको।
गर्मीको मौसममा
कट्टु नै नलागिकन बस्ने कुरो चाहिँ भएन।
मैले अघि नै मिरालाई पकाउँ, उनीहरू आउँछन् ढिलो खाँदैन, म छिटै खान्छन् भनेको।
माइन्ने मिराले
होइन भन्नु चाहिँ भएको थियो, अब फेरि अनि भाइहरू
फेरि हाम्रो आउने टुङ्गो थिएन नि त।
आलु पनि हाल्ने मिराले।
अस्तिको भात जस्तो भयो नि त,
हालिहाल्नु सबै हाल्नु।
यतातिर चाहिँ यिनले होमवर्क गर्दैछन्, राम्रोसँग होमवर्क गर ल।
अस्तिको खाना जस्तो भयो भने त होइन। ल त
गुड।
यहाँ मासु मासु
आलु भनेको त
ए आलु त भने हालेको सट्टै घरमा त मासु हुन्छ।
ओहो
मासु जस्तो लाग्छ।
यो त बँदेलको मासु हो नि त भिनाजु।
उताबाट हेटौँडाबाट मगाएको जङ्गलको जङ्गलको।
बँदेल घर पालुवा,
घरबार हो कि जङ्गली बँदेल
घर पालुवा जङ्गलीले खायो भने त मासु समात्न आउँछन् मान्छे।
हो? यो चाहिँ एकदमै बँदेलको मासु चाहिँ मिठो हुन्छ, किनभने अलिक धेरै बोसो हुन्छ नि त, त्यही भएर यसमा चाहिँ
आलु नि हाल्ने हो यस्तो रहेछ यो तरिका पकाउने चाहिँ।
हालिहाल्नु सबै हाल्नु।
तिमीहरूले तामा कहाँबाट ल्यायो है यो खोसो?
छ्या
तुसार
टुसो
कस्तो ठग्यो बा उसबाट चाबेलबाट मेरो फेभरेट भनेर किनेर लिएर आएको, कस्तो नमिठो परेछ यसपालिको त।
स्विमिङ पुल है, स्विमिङ पुल
बानेश्वरमा चाहिँ राम्रो पाइयो, असनमा राम्रो पाइन्थ्यो, असनमा पाइएन।
कहाँ देखेको थिएँ हिजो तुसार तामा
त्यो बानेश्वरमा
शान्तिनगरमा।
ए अँ
भाँडो सानो हो त्यो। हिजो शान्तिनगरतिर थियौ?
त्यो त अलिकति पल्लै छोडेर त्यसमा होला नि। मैले यता बस्दै साथी बिरामी मान्छे
भिनाजुको हेयर स्टाइल चाहिँ आज मन पऱ्यो है मलाई।
कोरेको रहेछ।
अझ सट्ट यस्तो गोलो काट्नुपर्ने कि, यस्तो गोलो काट्नुपर्ने कि यहाँबाट यस्तो बनाएर अनि खतरा देखिन्छ।
यस्तो गर्नु न, यस्तो गर्नु न।
ल मिरा, यो पिठोको के गर्ने होला?
पिठो बेल्ने म त्यहाँ सफा गर्छु, यहाँ बेल्छु।
ल खोला वारी खोला पारी तुइनको फन्को पहिलो माया छुट्टै। यो पाक्दैछ हाम्रो थेन्दुक कार्यक्रम। गाइस, यहाँभित्र के के छ के के छ अब अहिले एकछिन देखाउँछु म। हाम्रो सेरोफेरो लेख्न आउँछ तिमीलाई?
Write about yourself in 8 sentences रे। ल, यो के लेख्छौ यसमा? आउँछ? हजुर, सिकाइसकेको छैन म्यामले?
प्र्याक्टिस कपीमा हाफ ल्याएको छु मैले।
प्र्याक्टिस कपीमा? यो त्यो प्र्याक्टिस कपी होइन।
यो होइन, यो।
थेन्दुकको रोटी यो चाहिँ।
फेन्दुकको रोटी हो यो चाहिँ। फेन्दुकमा फेन्दुक हो कि थेन्दुक हो?
थेन्दुक होला हौ।
म यही कुरामा कन्फ्युज छु।
थेन्दुक चाहिँ होला, थेन्दुक।
थेन्दुक कि फेन्दुक कि?
अलि मिठो भयो भने थेन्दुक, अलि मिठो भयो भने फेन्दुक होला। काट्ने हो यसलाई के के हो भने चुड्ने हो?
चुरालेर
आएर चाहिँ राम्रो सजिलो हुन्छ। चट्ट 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 बनाएर त्यहीँ।
चुडाल्यो भने पातलो हुन्छ।
त्यो बेला चाहिँ तन्किन्छ नि।
अझ पातलो बेल्यो भने मिठो पनि राम्रो पनि भरपर्दो पनि विश्वासिलो पनि पर्दैन।
म बेलिदिउँ?
अब साउनमा एक दिन खिर खाने, असारमा एक दिन मोमो खाने, त्यति हो।
त्यति हो। असारमा मोमो खाने, साउनमा खिर खाने।
त्यसपछि पुरै त्यो अनावश्यक चिजहरू म खाँदै खाँदिनँ। अब यस्तो फेन्दुक सेन्दुक भन्दा अलि हेल्दी भयो होइन, नमोटाउने चिजै भयो नि त यिनीहरू त। त्यस्तो
भेजै हुन्छ नि सजिलो त। मासु त अलिक
होइन, यस्तो खाना साना यस्तो खाए पनि बिहानमा चाहिँ ठिक छ कि हाम्रो जहिले गेट टुगेदर बेलुकामा हुने नि त। अनि बेलुका जम्मा भयो खायो अनि फेरि
बिहान त अनि भिनाजु रिमरिममा उठ्नुहुन्छ 1:30 बजीतिर। त्यसपछि म उठ्छु।
अलिक छिटो उठ्नुहुन्छ नि।
म उठ्छु भालेको डाकसँगै 9:30 बजे, 9:30 10 बजीतिर उठ्छु भालेको डाकसँगै। तर सुताइ अनि मेरो 1 बजे हो नि त।
होइन, बेलुका चाहिँ किन त्यस्तो धेरै
7 बजे
1 बजे 2 बजे हो कि म सुत्ने।
सबैभन्दा छिटो उठ्ने त म्याग्ना हो नि, 4 बजे उठ्छिन्।
हो, फेन्दुकको यो के भन्छ यसलाई, अरू परिकारहरू पाक्दैछ यहाँ फेन्दुकको लागि।
तरकारी पनि मिठो हुन्छ होला यो।
टिटबिटहरू पाक्दैछ।
टिपिट।
यत्तिकै तरकारी खायो नि मिठो, मिक्स गरी।
है, साँच्चै नि।
मिक्स तरकारी यो पनि मिठो हुन्छ ल। अब यसमा
खाना बसाउनु बसाउनु।
यसलाई भन्छ जोगी तरकारी।
यो के अरे?
जोगी तरकारी।
जोगी तरकारी ल।
जोगी चाहिँ नरिसाउनु होला, अर्कै जोगी भनेको हामीले।
जोगी तरकारी भनेको चाहिँ मागेर।
10 थरी तरकारी जे जे आउँछ त्यही त्यही पकाउने होला कि। यो खासमा जोगी तरकारी भनेको
जोगी भन्ने त्यसलाई बाहुन तरकारी भन्ने नि हुन्थ्यो।
बाहुन तरकारी यहाँ श्राद्धमा पनि त्यस्तै त्यस्तै आउँछ नि।
आउँछ आउँछ।
होइन ल, जे भयो नि यस्तै तरकारी। अनि यहाँ रोटी अब होइन, दिदी भिनाजु टक्क मिलेर आज हामीलाई
बाहुन तरकारी भन्न चाहिँ अलि मिलेन।
बाहुन
मासु हालेको छ।
ए अँ, मासु हालेपछि बाहुन।
तरकारी मात्रै हुन्छ मिल्छ, किनभने सलादमा सबैको घरबाट ल्याउँदाखेरि मिक्स गरेकै हुन्छ नि त।
हो नि।
देख्दै हुनुहुन्छ तपाईँहरू यहाँ अब दिदी भिनाजुले आएर आज हामीलाई थेन्दुक खुवाउने कार्यक्रम छ। अब यसमा हाम्रो दुईवटा दिदीहरू र दुईवटा भिनाजुहरू लगायत उहाँहरूको सन्तानहरू चाहिँ छुट्नु भएको छ, किनभने उहाँहरू एकदमै कार्यव्यस्तता, उहाँहरूकोमा आज भयङ्कर मिठो मिठो कार्यक्रम छ। हामी चाहिँ तै अब यता छुट्टिएर छुट्टै
हामी फेरि यता छुट्यौँ।
राँगाको छोइला पनि रेडी गरेको थियो अरे।
उहाँहरूको छोइरा छोइरा के के को कार्यक्रम होला, हामी यता छौँ छुट्टै। अब सँगै भएपछि फेरि खाउँला, केही छैन, पकाउँदै गएर तिमीहरू उता तिमीहरू भिडियो नबनाइ पकाऊ, हामी यता भिडियो बनाउँदै पकाउँछौँ, यस्तै छ होइन त? के के हो मेरो भन?
हो।
हँ?
हो।
यसले हो चाहिँ भन्न छोडिदिनँ है। सानैदेखि यसले हो हो भन्ती। यसले पहिलो शब्द बोलेको भनेको नै बोकाले के भन्छ भन्दा हो हो भन्थ्यो के। गाउँमा बाह्र चराउन जाँदा मेरो बोकाले के भन्छ भने हो हो भन्थ्यो नि, अँ भन्यो भने हो भन्थ्यो कि यसले।
मेरो बेइज्जत।
आइया। मेरो एकदमै एकदमै मायालु साथी, मेरो मिल्ने साथीले चाहिँ मलाई यहाँ एउटा चक्लेट दिएर जानुभएको छ। उहाँ चाहिँ हुनुहुन्छ प्रतिबिम्ब बस्नेत। छोटो मिठो भेट भयो, एकछिनको मैले भिडियो पनि खिच्न पाइनँ होइन। अब जे भयो नि एउटा चक्लेट आयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। हेर्नु हो, साथी भनेको बेलामा बनाउनु पर्छ क्या, अनि चक्लेट खान पाइन्छ है।
चक्लेट खानु पाइन्छ।
अब एउटा मात्रै चक्लेट छ, म कसलाई दिन्छु र, आफै खान्छु।
मेरो बुढीलाई चाहिँ खोइ भन्नु न त अनि।
हजुर?
मेरो बुढीलाई चाहिँ खोइ भन्नु।
तपाईँको बुढीलाई त अब ल्याइदिन्छन् होला नि, ल्याउनु त नि।
त्यही त, मेरो बुढीलाई पनि दिनु भन्नु नि।
दिलो भिनाजुको बुढीलाई पनि दिनु अरे भनिदिन्छु है म भरे भोलि। चुड्ने हो यो, अब चुडेर हाल्ने बेला भयो।
हाल्ने बेला भइसक्यो।
ओहो, यस्तो मिठो भइसकेको छ। अम्मा तरकारी पाकेछ नि त्यो त।
सजिलो छ भने चाहिँ पेटमा
कत्रो हाल्ने?
ल गाइज, यो एउटा एक चिज पकाउनलाई तिनजना लाग्नुपर्ने, यो कस्तो खालको खानेकुरो हो होइन?
भिनाजुले नुन हालेको हालै हुनुहुन्छ, भरे नुन चरक्क भयो भने चाहिँ हामी अलिकति चिनी हालेर खान्छौँ फेरि। मिलेर पकाएको मिठो हुन्छ क्या सबैजना।
नमिठो भने तिमीले पनि हात हालेको थियो भन्नु पनि पाइन्छ।
हो।
बिना बात
अनि सबै लाएर पकाएको
हात हालेको छैन हामीले, त्यहाँ पोल्छ।
हामी चाहिँ रोटी चाहिँ चुटेर हालेको छौँ।
होइन, सबैजना मिलेर पकाएपछि कसैले नि मिठो भएन चाहिँ भन्दैन कि।
I live in Imadol.
अरे भोक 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 उमाल्नुपर्छ के।
उमाल उमाल ठुल्ठुलो पार
भोक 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 भोकै पारौँ ल।
भोक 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 उमाल्ने होला।
यहाँनिर चाहिँ फेरि होमवर्क पनि हुँदैछ।
हात दुखाउँछ क्या अर्को है,
यस्तो रहेछ।
कस्तो छ तिम्रो ह्यान्डराइटिङ? खोइ
मलाई त अर्को हुन्छ क्या। अनि
तँलाई पिरामाथि बस भने मैले पहिलेदेखि भन्न नि नछोड्ने, अर्को भयो भन्न नि नछोड्ने, पिरामाथि पनि नबस्ने भएपछि तँलाई के गर्न सकिन्छ?
राम्रो छ ह्यान्डराइटिङ ल।
त्यही त,
दिनकै पिरा ल्याएर चढाइदिनु त सकिँदैन नि त।
कति पिरामाथि चढ्नु त है।
अब अल्को बनाउनु सकिँदैन, मान्छेलाई अल्को बनाउनु सकिँदैन।
जहिले अब नि मलाई अल्को भयो हात दुख्यो भन्छ, अनि पिरामाथि चढ्न भन्छ मान्दिनँ फेरि।
पिरा चाहिँ जत्रो लामो ल्याइदियो
हजुरले ल्याइदिनु भएको?
जे भने छ नि पिरा
जसले ल्याइदिएको भए नि।
चढ्नु मिल्छ।
ओहो, यो खानेकुरो अनि आज कस्तो होला त है, तिनजनाले पकाएको।
खले खले
अब एकजनाले नि हात हाल्नु पऱ्यो, चारजनाले त पकाउनु पऱ्यो नि। भिनाजुले चाख्दै हुनुहुन्छ है गाई, चाख्दै हुनुहुन्छ है।
मासु तिमी चाख्थ्यौ, अब यो फ्यान चाख्थ्यौ।
अँ, मासु चाहिँ म चाख्थेँ, अहिले यो सुप चाहिँ भिनाजुले चाख्नुहुन्छ। भिनाजु चाहिँ दिदी सुत्केरी भएदेखि नै यस्तो झोलिलो कुराहरू चाख्न पल्केर।
गाह्रो भयो।
त्यतिखेरदेखि भिनाजु ज्यान लागेको नि।
हो,
बिचरा भिनाजुले चाख्न त पाउनु भएन। यसले एउटा यत्रो खसी ल्याइदिएको थियो, त्यो खान पनि पाउनु भएन होला।
खाना सिधा रहेछ, म पनि कम छु।
त्यसपछि भिनाजु विदेश जानुभएको है,
त्यो त्यतिखेर आएको नि विदेशबाट सुत्केरी।
खसी लिएर आएको थिएन मैले एउटा सुत्केरी दिदी भेट्नलाई।
खसी लिएर आएको दिन चाहिँ रुम सिफ्ट गरेर अनि भोलिपल्ट चाहिँ हजुर हिँड्नु भएको।
अनि खतरै हो हाम्रो भिनाजु ल। तर हाम्रो भिनाजुहरू सबैजना ज्ञानी ज्ञानी हुनुहुन्छ कि, दामी दामी हुनुहुन्छ क्या।
अब कक्षा गृह कार्य लेख्न आउँछ।
गाइस, हाम्रो घरमा चाहिँ के छ भने होइन, एउटा कुरा, ड्याडी पनि पकाउनुहुन्छ होइन, अनि भिनाजुहरू पनि पकाउनुहुन्छ,
हामी नि पकाउँछौँ, मेरो छोराहरू पनि पकाउँछन्, नातिहरू पनि पकाउँछन्, नातिहरू
हामी नि पकाउँछौँ। मेरो छोरा ए छैन है, त्यस्तो फेरि मेरो छोरा नाति चाहिँ छैनन् होइन। जे होस् सबैजना मिलिमिली पकाउँछौँ क्या, सबैजनाले सबै काम गरेर पकाउँदाखेरि चाहिँ छुट्टै रमाइलो हुने, मजा आउने, रमाइलो हुने भनेकै यसरी मिलेर पकाएर। अब अरू त के छ र, आफ्नो आफ्नो काममा आफू आफूले जानेको आफू आफू गर्ने हो होइन, मिलेर गर्ने भनेको नै यसरी पकाउने हो क्या।
त्यो मस्काउनुपर्छ खोर्सानी काटेको त छोडिदिनु त्यता।
दिदीहरूको साथी भिनाजु गर्नुहुन्छ होइन, मम्मीको साथी ड्याडीले गर्नुहुन्छ भने चाहिँ यस्तो हो क्या। साथी भनेको जीवन साथी भनेको यही रहेछ क्या अरे। कस्तो मिली मिली पकाउनु भएको हेर्नु।
म यता फर्केको छु, भिनाजु उता फर्किनु भएको छ।
मेरी फुल जस्ती दिदी अनि फुल जस्तै भिनाजु। ल
भगवान् जस्तो भिनाजु नि।
अलिक ठुलो फुल
ए अँ, मेरी फुल जस्ती दिदी अनि भँगेरा जस्तो भिनाजु मिलेर थेन्दुक पकाउनु भयो। अब स्वादिलो मानेर खाँदैछु। अनि मौरी जस्ती भान्जी छिन् फेरि।
बी बी हनी बी हनी जस्तै स्विट छ अरे के।
त्यस्तो भाँडा ठोक्नु हुँदैन।
नानीलाई हो त्यो?
ल अब उता जाउँ। ए नानीलाई खोर्सानी नलिकन सब गर्दाखेरि न फेन्दु यस्तो
ल नानीलाई खोर्सानी नहालिकन अब
एउटा मात्रै नेपाली मात्रै
बस फेन्दुक यस्तो भयो। यो चाहिँ नानीको लागि हो होइन, हाम्रो लागि चाहिँ उता छ। ओहो क्या मजा आउने खालको सुप भयो, एकदम हेल्दी चिज हो, खानै पर्ने चिज हो। देख्नुभयो नि, फेरि गरिदियो त यस्तै छ नि। अनि के खोला वारी खोला
ओहो, यो थोर भयो नि त मलाई जाने।
खोला, म यत्रो खाइसकेँ त है, एकै कचौरा छ त नि।
मलाई अलिक थोरै आधी मात्रै
मियाजलाई पनि थोरै अरे। अनि ल ल खाउँ खाउँ खाउँ।
अनि यत्रो पकाएर थोर थोर भनेको
अनि
बिरालो हेलो
नानीको साथी हो,
भिनाजुलाई ल्याइदेऊ।
भिनाजुको दिदीले लिएर आइज मिरा।
ए कहाँ बिरालो हो?
नानीको चाहिँ कहाँ हुन्छ? मैले ल्याइदिएको।
नानी मिया छ
ए मिसेन थोरै भन्दा यति धेरै कति ल्याउँथ्यो होला।
यो मेरो है। ल ल तँ पनि लिएर आइज ल, बसौँ खाउँ।
ल ल,
नानी त भुइँमा बस्ने है,
ओके
मलाई छ, सबैलाई छ चम्चा यहाँ।
चाखौँ एकचोटि कस्तो रहेछ है।
चाखेर के पहिला थपिहाल्नु नुन त म एकैचोटि हाल्ने, चाखेर भक्कै हालिदिने हो।
पर्फेक्ट।
दामी नै छ जस्तो छ। यो चाहिँ
एकछिन नानीको बोतल, नानीको पनि फ्यान्दै देखाउँ ल।
एकदमै मिठो हुँदो रहेछ फेन्दुक चाहिँ मैले पहिलोचोटि खाएको, भिनाजुले र दिदीले मिलेर बनाउनु भएको। म चाहिँ हेल्पर जस्तो मान्छे, खाम गम गम खाम त।
ल ल
जिब्रो पऱ्यो
खाम खाम खाम, जिब्रो पऱ्यो, खाम खाम
मेरो जिब्रो
मलाई चाहिँ एउटा खोर्सानी अलिकति कम भएको छ, बाहिर बोटमा छ कि छैन, अब भित्र छ कि छैन फ्रिजमा।
छ, बाहिर पनि छ।
एउटा खोर्सानी ल्याउँ त, खोर्सानी च्याउमा बाहिर खाउँ पिरो बनाएर होइन।
कतिवटा हाल्नु? यो भित्र खोर्सानी खान्छ, पिरो रहन्छ क्या।
यो चाहिँ अकबरे खोर्सानी भिनाजु कति खाने यति?
हाल्नु दाम
मलाई पनि हालौँ, त्यति हालिदिउँ।
कति?
मलाई थाहा छ।
ओहो कति
थोरै।
नानीलाई कति?
नानीलाई
अर्को खुर्सानी कति खाइन्छ? यति खान्छौ?
खान्छिन् खान्छिन्।
ल
अस्ति खाएको होइन दुइटा खोर्सानी।
यो त एकदमै खतरा यहीँ फलेको अर्को पालि खुर्सानी होइन। ओहो बास्ना आयो, मक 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 आयो है।
म बनाएर खान्छु नि।
खुर्सानी यहाँ छ त, यहाँ छ अझै।
मलाई त्यो डाँड मलाई डर लाग्यो ठुलो पिस।
मासु हालेको छ कि पुरै मासु मासु।
अर्कै स्वाद होइन।
पिरो भएपछि अर्कै स्वाद भयो।
अघि हाल्दा आफ्नो हाल्नुभन्दा तर त्यो घरबाट ल्याएको खोर्सानी अलिक पिरो रहेन रहेछ क्या है।
कसले कसले हो क्या त्यो?
अस्ति त भिनाजु कस्तो त्यो पकाउनु क्या, आज पनि मिठो
गजबै भयो।
खोर्सानी धेरै स्वाद फरक पार्छ नि। अब हिजो कहिले एउटा अकबरे खोर्सानी तरकारी भएको खानै सकेन, पिरो भयो।
कुनै खुर्सानी पिरो कुनै नपिरो छ क्या गाउँबाट ल्याएको छु।
अहिले दुइटा हालिदिएको मैले।
पिरै भएन होइन।
अहिले चाहिँ मजा आयो ल। हजुर
फ्यान्दा खाँदा त पसिना पो आउँदो रहेछ।
पुरै भिनाजु त अनि आम्माम तातो पिरोले
है तरिका के भन्छ, चिसो जाने चिसो जाने।
चिसो गयो चिसो गयो।
बेलालाई चिसो लगाएर 3-4 दिन पानी पर्दाखेरि चिसो लगाएर ल्याइदिएपछि
तँलाई पसिना आएन?
अलिअलि।
खै छैन, तिमीलाई नि छैन, सकेको छैन त्यति, जतिको तति छ।
त्यो खेलाएर बस्ने हो नि त।
मैले चाहिँ एक कचौरामा फेरि थपेर
एक कचौरा हाफ कचौरा थपेर।
हाफ कचौरा थपेर डेढ कचौरा खाएँ। पैसा तिर्नु पर्ने पनि यो महँगी पर्थ्यो होला।
कप ल्याऊ।
यहाँ मलाई खाना बस्नु फ्री छ, पैसा तिर्नै पर्दैन यहाँ चाहिँ। त्यस्तो भएको भएर म आइरहन्छु खाइरहन्छु।
त्यो मजाले खाइसिन्छ, त्यसले जुठो खानु हुँदैन।
गर्मी चाहिँ मलाई पनि भएको तर पसिना चाहिँ आइहालेको छैन। कुरो त्यही बुझिहाल्नु भयो। आज हामीले थेन्दो खायौँ। दिदी भिनाजुको पनि पिरो कसेर भएको छ, खासै बोल्नु भएको छैन।
त्यो एकदमै हेल्दी चिज डाइटिङ गर्दाखेरि।
एकदमै डाइटिङ गर्दा खान मिल्ने चिज भएको भएर मैले डेढ कचौरा खाइदिएँ।
अब यतिखेर 6 पनि बज्दैछ होइन।
अब 6 बज्दैछ, यतिखेरदेखि 8 बजीसम्म मलाई पचिहाल्छ, 9 बजीसम्म। 9 बजीभन्दा अगाडि म सुत्दै सुत्दिनँ। त्यस्तो कुरो तपाईँहरूले यसो हेरेर मनोरञ्जन लिनु होला, आफू पनि बनाउनु होला, खानु होला। यसमा फेरि यसमा भिनाजु यसमा हाल्ने कुरो चाहिँ के के मिल्छ अरे? यसमा थप चिजहरू पनि त अब साग होइन,
यसको रेसिपी चाहिन्छ भने पछि भिनाजुले एक दिन बनाएर देखाइदिनुहुन्छ।
भिनाजुले एक दिन बनाएर देखाइदिनुहुन्छ। यसमा चाहिँ सिमीहरू अनि सागहरू, गाजर मुलाहरू होइन,
गाजर मुला
यसो छुट्याउनु नहुने कुरा चाहिँ एउटा छ नि,
मासु चाहिँ छुट्याउनु भएन यसमा।
टिमुरको छोप।
टिमुर, टिमुर पनि अलिकति भयो भने झन् रम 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 गर्छ त्यस्तो।
मैले उता राखिरहेको थिएँ क्या, हाल्ने भनेर बिर्सेँ।
अब यसको रेसिपी चाहिँ हामी एक दिन फेरि भिनाजुले अर्को दिन, आज हतारमा भयो, अर्को दिन भिनाजुले पुरै मासु हालेर बनाउनुहुन्छ।
अलिक आज अलि हतार हतार हो।
यो चाहिँ बालकदेखि वृद्धसम्मलाई मनपर्ने। एउटै बालिकाले चाहिँ यो केही नखाने बालिकाले एक कचौरा लिएर बसेकी छन्, खान्छन् यिनले बेलुकासम्म सघाउँछिन्।
सबैलाई। बालिकाले एक कचौरा लिएर बसेकी छिन् बेलुकासम्म। आज बेलुकासम्म खाइन् भने त ठिकै छ, भोलि बिहान त अर्को खाना खालिन्। बेलुकासम्म सक है नानी। ल
सानो सानो
यसलाई सानो गरौँ त, के हो यो?
कसैले यो चाहिँ के अरे किन चाहिएको तपाईँले यो भन्नुभएको थियो मिक्सर चाहिँ, अनि लस्सी बनाउनु भनेको, अनि त्यसपछि लस्सीमा त यो नि हाल्नुपर्छ भनेर यो पनि कोसेली आएको।
ओहो ल
डेट्स भन्ने हुन्छ नि साउदीको, कहाँबाट रे?
दुबई।
एकजना मलाई, एकजना आलमन्ड,
दुबईको चाहिँ ऊ के त्यो
एकजना त खानु हुँदैन है,
दुईजना, ल दुईजना।
दुबईमा त ऊ पाइन्छ होइन र भिनाजु?
हजुर
खजुर आएन कसरी? खजुर चाहिँ
खजुर होइन, ठ्याक्कै खजुरको अहिले ठ्याक्कै अफ सिजन हो क्या।
आउनु पर्ने।
अब 15 दिनपछि राम्रो निक्लिन्छ।
ए
मलाई धेर भयो।
15 दिन एकमा के भन्छ अगस्त गर्दा चाहिँ ठ्याक्कै देखेर काक्रो लागेको छ नि।
यति खानुपर्छ केही हुँदैन क्या
नेपालमा त्यहाँ खजुर खासै मिठो हुँदैन नि।
है।
एकदम खजुर होइन, त्यो भुइँतिर झरेको त्यो टिप्टाबाट त्यो रिङ्रिङ्ग परेको सुकेको हुन्छ नि, त्यो ल्याउने हो क्या। ठुल्ठुलो हुन्छ खजुर। अनि
धमला खाउँ, धमला, धमला, यो धमला, यो पानी अमला। भिनाजु अब निस्किने कता भिनाजु?
अब चाबेल जानुपर्छ पहिला, त्यसपछि अर्को केटा पनि भेट्नुपर्ने छ।
भिनाजु कोही साथी दुबईमा हुनुहुन्छ भने खजुर चाहिँ मगाइस् न बरु, को ल्याउँछ भने आउँदा।
भिनाजुको साथीहरू होला नि,
अन्त
आउँदाखेरि खजुर मगाउनु ल अब आउँदा।
ल
भिनाजु साथीहरू भ्लग हेर्दै हुनुहुन्छ भने कृपया हामीलाई खजुर ल्याइदिनु होला, नबिर्सिकन।
नबिर्सिकन। ल म चाहिँ अब लागेँ।
ल नमस्ते भिनाजु, हस् शुभ यात्रा, राम्रोसँग जानु।
किन के बिर्सेँ नानी मोबाइल चाहियो अब भने नानी अर्को मोबाइल मिलाइदिइहाल्छु नि म, दियोस् त नि।
ल लाग्यो, बाई।
हस् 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 हस्, ल राम्रोसँग जानु।
हस् भिनाजु, हस् हस् भिनाजु, हस्।